छोरो मरेर गए पनि छोरालाई चाहिँ कहिल्यै पनि हामीले चाहिँ मार्नु हुँदैन। छोरो चाहिँ मलाई छोराले एउटा कीर्तिमान छोडेर गएको छ, त्यसैमा म चाहिँ सन्तुष्टि छु भन्नु। जो मिच्यो त्यसलाई थिचेको थिचै गर्ने के, जो मिच्यो त्यसलाई थिचेको थिचै के। अब चाहिँ बास पुग्यो, अब चाहिँ कसैले केही नभन्नु है साथीहरू। मैले अब अति भएछ होइन, जिन्दगीमा जे पनि हुन सक्छ के।
छोराका लागि रुँदा नि रोइयो, भिख नि मागियो, दुनियाँभर गर्ने नि गरियो, नगर्ने नि गरियो। अबदेखि आइन्दा हाम्रो दुःख हामी आफै गरेर खान्छौँ। हामीले कसैसित एक रुपियाँ ल्याऊ भन्न निन्दैनौँ हामी। आफ्नो दुःख आफै हामीले आफै गरेर खान्छौँ। कसैले केही नभनिदिनु, कसैले गाली नि नगरिदिनु अबदेखि।
दुनियाँ भन्दै त तँलाई के भनेर गयो के ल तेरो आमाले, ल तँलाई भन् त ल।
यही बस बाबासँग किन जान पर्यो र भनेर भन्थे।
मम्मीलाई तँ भन्न हुन्न,
बस्ने ठाउँ छैन अरे के।
मम्मीलाई तँ भन्न हुन्न, बस्ने ठाउँ छैन भनेर भन्थे।
होइन, उता जानको दिन मैले अब आमा देखेपछि त अब कसले मान्छ र, जति सानो आमाले गरे नि आफ्नो पाएको आमा भनेको अर्कै हुन्छ। ऊ टाँसी कि छे टाँसी छे, अँ छोड्दै छोडिने। अब आमासित जाने त अलिकति भनेर म घर आएको त पछि त बाटैमा लगेर छोडिदिएर गएपछि पिटेर।
ए पिटी किन हो सोनियालाई?
जा उतै तेरा बाबुआमा उतै छन्, म कहाँ बस्छु, म बस्नु तलाउनु छैन, खाने घाँस पनि छैन, बस्ने ठाउँ नि छैन, मैले कहाँ लगेर राख्छु भनेर भन्न सक्ने छोरछोरी।
यत्री छोरीलाई त्यस्तो भन्ने आमाले?
अहिले त यत्रो ठुली गराइसक्यो नि मैले त, दुध खाने बाख्रा छोड्दो रहेछ।
यसले दुध खान्थे छोडेर जाँदाखेरि, आमाले छोडेर जाँदाखेरि उसले दुध खान्थे बिचरा, बोल्न जान्ने थिएन। हामीले खाना पनि बल्ल बल्ल खुवाएर हुर्का दुध खाने मान्छेलाई ल्याएर मैले राखेर यो आइमाईले यो बिचरा यो मेरी बुढी हो, मैले यो त भने होला मेरो माया गरेर मैले यो बुढी नहुने हो भने म अहिले पनि बौलाउने हुन्छु साथीहरू, बुझ्नुभयो नि। बुढी नहुने हो भने अहिले पनि म यो मेरो श्रीमती यहाँ नहुने हो भने म अहिले पनि बौलाएर हिँड्छु। उसैले मलाई कहीँ जानिनँ, बाहिर नजानुस् बुढी भनेर म बुढा मलाई चाहिँ भनेर यो बुढीले भनेको हुनाले म बाहिर गए पनि धेरै अब कहाँ जान्छु र, बाहिर जानै मन लाग्दैन।
पैसा पठाइदिएकाले पनि अहिले पैसा पठाइदिएका भन्छन्, कसका नाममा पठाइदिएका हुन्, कौन युट्युबका नाममा पठाइदिएका हुन्, कसको खातामा पठाइदिएका हुन्, हामीलाई थाहा नै छैन।
एउटा अस्ट्रेलिया 20,000 हालिदिएको रहेछ अरे एउटा त्यो अस्ट्रेलिया बस्नेले होइन, अनि एक दुईचोटि गरेर 10-10 हजार हालिदिएको छु, त्यो पैसा मेरो फिर्ताले 20,000 रुपियाँ भनेर मलाई धम्क्याएर टिकटक हालेको छ। त्यो भाइरल हुनलाई हो कि या कसलाई पठाएको होइन, जसलाई पठाएको उसैलाई आएर माग्नु पैसा पनि। यो म यो भिडियो बनाएको छु होइन, यो भिडियो मार्फत मैले भनेको छु। अनि साथीहरू, एक दिनको जिन्दगी होइन, हामी भनेको कति हो, मर्ने कहिले हो कहिले बाँच्ने कति हो थाहा छ कसैलाई? कसैलाई पनि थाहा छैन। अनि आउने हाम्रो आलोचना गर्ने नगरिदिनु। यी मेरी बुढीले दुनियाँ गाली सहेर बसी थिए, आजै संसारले अझै पनि गाली गर्न छोडेनन् हामीलाई, हामीले के नगर्नु गरिरहेछ र बुढा भन्दाखेरि। अनि आज चाहिँ मैले चाहिँ आज सङ्क्रान्तिको दिन, अनि बत्ती सत्ती बाल्देऊ, धुपहरू बाल्देऊ नि सचिनको। सचिनलाई मैले ऊ यतापट्टि एउटा फोटो राखेर बसेको छु, यतापट्टि एउटा फोटो राखेको छु सचिनलाई होइन। सचिनको फोटो हेर्ने भयो नि हेर्नु होइन, यहाँ यता माथि एउटा यहाँ सचिनको फोटो यहाँ माथि छ होइन। मैले चाहिँ एउटा फेरि उहाँ राखेर बसिरहेको छु, उहाँ साथीहरू है, ऊ उहाँ राखेको छु मैले होइन, सचिनको फोटो राखेको छु। साथीहरू सबैले देख्नुभयो नि, मैले चाहिँ छोरो मरेर।